राप्रपाभित्र के हो? अहिले राजेन्द्र लिङ्गदेनका विरुद्ध चाहिँ कमल थापा, प्रकाश चन्द्र लोहनी र ज्ञानेन्द्र शाहीको मोर्चा कसिएको छ र कारवाही गरिएको विषयमा चाहिँ उहाँहरूले भन्नुभएको छ पदमुक्त हुनुहुन्न भनेर हिजो व्हिपलाई नै क्यान्सल गरिदिनु भयो होइन। यो राप्रपा के देख्नुहुन्छ, फेरि फुट्छ लाग्छ?
अब यो राष्ट्रिय प्रजातन्त्रभित्र पार्टीभित्र हिजो राप्रपा नेपाल थियो, पछि राष्ट्रिय प्रजातन्त्र पार्टी भयो, सबै पार्टी फुट्ने जुट्ने फुट्ने जुट्ने यो प्रवृत्ति राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र यो पूर्व मण्डलीहरूको क्लब भन्छु कि म यसलाई, होइन? एजेन्डा अब राष्ट्रवादी शक्तिको रूपमा राष्ट्र संस्था हिन्दू राष्ट्र सनातन हिन्दू राष्ट्र भनेर ल्याए यिनीहरूले, होइन? अब बाहिर त्यो ल्याए, भित्र आवरणमा यिनीहरूको खेल के छ भने यिनीहरूको पर्सनालिटीको द्वन्द्व अथवा यिनीहरूको चाहिँ विभिन्न किसिमका फ्याक्टरहरूको चाहिँ अन्तर सङ्घर्षबाट राष्ट्रिय प्रजातन्त्र पार्टी कहिले पनि एक हुन सकेन, होइन? अब यदि राष्ट्रिय प्रजातन्त्र पार्टी मूल आफ्नो इथिक्स, आफ्नो प्रिन्सिपल, आफ्नो गाइडलाइन, आफ्नो चाहिँ पार्टीको ध्येयलाई अगाडि ल्याएर जाने हो भने सबै समूह एक ठाउँमा आएर राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राजतन्त्र हिन्दू राष्ट्रको पक्षमा जनमत ल्याउन सक्ने आधारहरू त थिए नि, तर कुरो हुन सकेन। र उनीहरूको आन्तरिक द्वन्द्व जुन छ, एउटाको पर्सनालिटीको द्वन्द्व छ, त्यसले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको तितरबितर भएको स्थिति छ। र पछिल्लो समयमा अब यो प्रदेश सरकारको गठनको सिलसिलामा अब कमल थापा पनि एक किसिमको राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र राप्रपा नेपाल गठन गरेर हिजो प्रतिकूल अवस्थामा उनले राष्ट्र संस्था र अब संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको कुरालाई एजेन्डा ल्याएर आएका हुन्, होइन? त्यहाँ चाहिँ कमल थापा र राजेन्द्र लिङ्गदेन बिचको चाहिँ प्रतिस्पर्धाबाट केही चाहिँ तिक्तता भएर यिनीहरू अलग भए, फेरि जुटे। फेरि जुट्दा गिर्दाखेरि आन्तरिक सङ्घर्ष, आन्तरिक यिनीहरूको पर्सनालिटीको द्वन्द्व भयो, त्यो द्वन्द्वले फेरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले तितरबितर ल्याउने स्थिति भएको छ। त्यो चाहिँ पक्कै पनि अहिलेको पोलिटिकल सिनारीमा अहिले जहाँसम्म लाग्छ राष्ट्रवादी शक्ति र आफ्नो पहिचान स्थापित गर्न सवालमा राष्ट्रले एउटा नयाँ किसिमको एउटा संवाद थालनी गरेको छ।
के यो दौड जुन सुरु भएको छ नि पार्टीभित्र, त्यो मन्त्री खानेहरूको दौड, पार्टीको व्हिप एकातिर छ, लिङ्गदेन अल्पमतमा हुनुहुन्छ जस्तो देखिन्छ, तथापि पार्टीको सभापति अध्यक्ष हो, कमल थापाले मोर्चा कस्नु भएको छ, प्रकाश चन्द्र लोहनी सहित एक ठाउँमा उभिनु भएको छ उहाँहरू होइन। अब विक्रम पाण्डे होस् या भनौँ अहिले तामाङजी होस्, बुद्धिमान तामाङ होस् या भनौँ ज्ञानेन्द्र शाही, यो जे देखिएको छ परिस्थिति होइन, के हो त यो मन्त्री खान दौड्नेहरू, यो उहाँहरूले चाहिँ त्यो के गर्न खोजे खास? उहाँहरूले त भने होइन हामी चाहिँ यो गणतन्त्रमा जाँदैनौँ, यो सङ्घीयताको हामी विरोधी भने, अनि किन त्यहाँ चाहिँ गएर मजाले घिउ खाइरहनु भएको छ उहाँहरू?
त्यही त त्यो सबभन्दा प्रश्न त्यही त हो नि, नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रश्न गर्ने प्रमुख आधार नै यही हो। हामी संहिता मान्दैनौँ, गणतन्त्र मान्दैनौँ। एक हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टी त संसदमा प्रतिपक्ष छ र संविधानको मा पनि प्रतिपक्षको भूमिका खेले जस्तो देख्छु मैले, होइन? संविधानमा संविधान कै पक्षमा संविधान नयाँ चाहिँ तरिकाले जानुपर्छ, नयाँ संविधान राजाको एडभोकेसी गरेर जानुपर्छ भन्ने लाइनमा राष्ट्रिय प्रजातन्त्र पार्टी थियो। तर अहिले यही संविधानलाई टेकेर, यही संविधानलाई मानेर प्रदेशमा संसद खाने, प्रदेशका सभामुख हुने, मन्त्री हुने जुन त्यो के भन्छ होडबाजी बढिरहेको छ, यो पक्कै पनि उनीहरू स्वयं राष्ट्रिय प्रजातन्त्र पार्टीको निमित्त उसले आफ्नो चाहिँ प्रिन्सिपल, आफ्नो चाहिँ इथिक्सलाई इस्टाब्लिस गर्ने सवालमा आफै कमजोर हुन्छ जस्तो लाग्छ। यो पक्कै पनि अहिलेको सिनारीमा उनीहरू चाहिँ तितरबितर हुनु राम्रो सङ्केत चाहिँ होइन जस्तो मलाई लाग्छ।
अब कुराकानी गरौँ सर, यो अहिले कङ्ग्रेसको विवादमा के हुन्छ लाग्छ तपाईँलाई?
अब काङ्ग्रेसको विवादमा मैले पहिले पनि भन्ने गरेको थिएँ, हिजो जेनजी मोमेन्ट 23 र 24 गतेको मोमेन्टले देशमा एउटा देशद्रोहीको भयो, देशमा एउटा चाहिँ नरसंहारको घटना घट्यो। त्यही 23 र 24को घटना सम्बन्धित पार्टीहरूमा आत्तायी गतिविधिबाट बढ्या हो। नेपाली काङ्ग्रेसभित्र पनि 23 र 24को त्यो धुङधुङ्गी पार्टीभित्र बढ्यो, त्यसरी एमालेमा बढ्यो, माओवादीमा बढ्यो, सबै पार्टीमा यी धुङधुङ्गी बढेका थिए, होइन? त्यही पछिल्लो समयमा अब पार्टीभित्र पनि नेपाली काङ्ग्रेसभित्र विशेष महाधिवेशनको लहलैमा एउटा नयाँ किसिमको एउटा चाहिँ भृकुटी मण्डपमा एउटा भेला गराएर हामी आधिकारिक पार्टी हौँ भनेर निर्वाचन आयोगमा गए। निर्वाचन आयोगले पनि 23 र 24 गतेको धङधङ्गीकै प्रभावबाट एउटा चाहिँ भृकुटी मण्डपमा गएको भेलालाई आधिकारिक हो भन्ने हिसाबले चाहिँ हल्का यसलाई खेलाँची खालको चाहिँ एक किसिमको चाहिँ निर्णय दियो। त्यो निर्वाचन आयोगले अपरिपक्व निर्णय थियो। त्यसै गरी सम्मानित सर्वोच्च अदालतले पनि अब सबै इन्स्टिट्युसनहरू प्रभावमा रहे 23 र 24 गते घटनालाई। सर्वोच्च अदालत पनि अल्पकालीन समयमा चुनाव नजिकमा आएको हुनाले अब त्यसलाई सदन गरे भन्ने हिसाबमा अल्पकालीन समयको लागि केही भर्डिक्ट दिएको थियो, त्यो अनुसार मुलुक भएको थियो। तर पक्कै पनि नियमित महाधिवेशनको पक्ष समूहलाई यो चाहिँ राजनीतिक एउटा चाहिँ सङ्घर्ष छ, होइन? राजनीतिक हिसाबले यो चाहिँ निर्णय भएको छैन। राजनीतिक निर्णय जनताको जनावता, जनताको जनलहर, जनता पार्टीको नेपाली कङ्ग्रेसभित्रको चाहिँ बहुसङ्ख्यक चाहिँ महाधिवेशन प्रतिनिधिहरू, जनताको चाहना, अहिलेको 14 महाधिवेशन परेको केन्द्रीय कमिटीको निर्णय एकातिर छ, पार्टीको विधान पद्धति सिस्टम एकातिर छ, संविधानले चाहिँ निर्देश गरेका आधारहरू छन्, मौजुदा कानुनमा व्यवस्था भएका निर्वाचन सम्बन्धी प्रणालीमा कम्तीमा केही पनि अवलम्बन नगरिकन गगन थापालाई चाहिँ मान्यता दिएर देश चुनावमा गयो। त्यो चुनावमा जनताको चाहिँ म्यान्डेटबाट नै त्यो विशेष महाधिवेशनलाई रिजेक्टेड गरिसकेको परिस्थिति हो। राजनीतिक निर्णय सबभन्दा मेजर कुरा मैले भन्ने गरेको थिएँ तपाईँलाई, त्यो जनताले रिजेक्टेड गर्यो चुनावमा। गगन थापा स्वयं हार्नुभयो, उहाँको पार्टीको हालत यो हालत भयो, पार्टीमा चाहिँ विखण्डन स्थिति सिर्जना भयो। त्यो राजनीतिक निर्णय नै अपरिपक्व थियो र कानुनले निर्देशन गरेका सिद्धान्तलाई खेलाँची गरेर अगाडि आएको हो। अब त्यसलाई सच्याउनु पर्छ भनेर सम्मानित सर्वोच्च अदालतको जुन एउटा पुनरावलोकनको एउटा निष्ठा दिने जुन प्रावधान बनाएको छ, त्यो चाहिँ 80% चाहिँ 14औं महाधिवेशनको पछि र 15औं महाधिवेशन गर्ने सवालमा यसले चाहिँ 85% चाहिँ एउटा जस्टिस पाएको जस्तो लाग्छ।
तपाईँलाई लाग्छ अन्तरिम आदेश दिन्छ यो रिटमा लाग्छ होइन? तत्कालै महाधिवेशन रोक्छ लाग्छ होइन?
एकदम यो पुनरावलोकनको रिटमा पक्कै पनि अब त्यो तपाईँको चाहिँ पुस 26 गतिको स्थिति सिर्जना भएको छ। तपाईँ सर्वोच्च अदालतले के अरे पुनरावलोकनमा निष्ठा दिने बित्तिकै के के भएको हो, पार्टीका गतिविधि के के छन्, पार्टीको मौजुदा विधानमा संविधानमा विधानमा के छ, पार्टीको निर्णय के छ, यी सबै कुरा यति प्रमाण केलाउने स्थिति सिर्जना हुनु भनेको नै 14 महाधिवेशनको कमिटीलाई एक्टिभबाट निर्वाचित भएको चाहिँ कमिटी चाहिँ यथावत रहेको देखिन्छ। र त्यही आधारमा नै निर्वाचन आयोगले यदि निर्वाचन आयोगले अहिले चाहिँ फुलफिल निर्वाचन के अरे चाहिँ आयोगको कमिटी गठन भएको छ, त्यो फुलफिल निर्वाचन आयोगको कमिटीले यही प्रमाणहरू होइन, नेपाली काङ्ग्रेसको चाहिने केन्द्रीय कमिटीले निर्णय विशेष महाधिवेशन गर्ने कि नगर्ने भन्ने कुरा त केन्द्रीय कमिटीको बहुमत को निर्णयबाट हुने प्रावधान नेपाली काङ्ग्रेसको पार्टीको विधानमा छ। त्यही विधान अनुसार चाहिँ निर्वाचन आयोगमा पनि कानुनको मौजुदा कानुनको व्यवस्था छ, अनि संविधानमा पनि त्यही दलीय चाहिँ एउटा कानुनको व्यवस्था हुन्छ। यीलाई टेकेर अगाडि जाने हो भने कानुन विधि सङ्गत र पार्टीको चाहिँ राजनीतिक आदर्शलाई हेर्दै जाने हो भने के अरे चाहिँ गगन थापाको चाहिँ विशेष महाधिवेशनलाई महाधिवेशनले चाहिँ रिजेक्टेड हुन्छ र 14 महाधिवेशनको टिम 15 महाधिवेशन गर्ने म्यान्डेट पाउँछ जस्तो मलाई लाग्छ। लगभग त्यसका आधारहरू प्रशस्त देखिएका छन्।
ओके, अब कुराकानी गरौँ सम्माननीय प्रधानमन्त्रीज्यूको बारेमा। संसदमा उहाँलाई कालो चस्मा लगाएर नआउनुहोस् भनिएको छैन, अब के गर्नुहुन्छ आज हेर्न बाँकी छ। उहाँले भन्नुभएको छ म मेडिकल रिपोर्ट पनि बुझाउँछु। पहिलोपटक उहाँ चाहिँ सवाल जवाबमा, यसअघि उहाँ चाहिँ अचानक आएर चाहिँ सवाल जवाब गरेर जाइदिनु भयो होइन, त्यतिखेर उहाँले आफ्नो मन लगाएर बोलिदिनु भयो, विवादमा पर्नुभयो। यसपटक उहाँले चाहिँ पूर्व निर्धारित गरेर चाहिँ पहिले प्रश्न लिएर प्रश्न उत्तरमा आज उहाँ सहभागी हुँदै हुनुहुन्छ। बालेनको बारेमा चाहिँ अहिलेको सामान्य प्रधानमन्त्रीको बारेमा भारतीय सञ्चार माध्यमहरूले खेदो खन्न थाले। हेर्नुहोस्, उहाँको लोकप्रियताको ग्राफ घट्यो भन्न थाले कि मान्छेहरूले। यो के हो त? अहिले के देख्नुहुन्छ प्रधानमन्त्रीज्यूको बारेमा, तपाईँको टिप्पणी के हो?
अब मैले सामान्य प्रधानमन्त्रीज्यूका बारेमा विगतमा पनि भन्ने गरेका थिएँ, अहिले पनि दुईटा आधारहरू छन्। एउटा लोकप्रियता बन्ने नाउँमा, जनताको लोकप्रियता बन्ने नाउँमा एउटा चाहिँ नि बाहिरी आवरणमा जनतालाई चाहिँ यसरी चाहिँ यो रणबुलमा पार्ने चाहिँ हुँदैन। यो पपुलिजमको चाहिँ पपुलिजमको यो नारा, पपुलिजमको चाहिँ पद्धतिले मुलुकलाई पक्कै पनि राम्रो गर्दैन भन्ने गरेको थिएँ मैले, पक्कै पनि हो। तर चाहिँ अर्को कुरा के छ भने 2/3 मेजोरिटी छ होइन, अब 2/3 मेजोरिटी छ, त्यो मेजोरिटीले चाहिँ केही काम गर्ने आधारहरू छन् त भनेको थिएँ भन्ने गरेको छु। तर राजनीतिक अस्थिर छ। यो अस्थिर किसिमको राजनीतिलाई दुई तिहाई सरकारको चाहिँ सम्माननीय प्रधानमन्त्रीले मेरा बारेमा यस्ता टिका टिप्पणी आइरहेका छन्, मेरा बारेमा म मन्त्री, म प्रधानमन्त्री हुनुदेखि नै विभिन्न किसिमका चाहिँ राम्रा नराम्रा पक्षको बारेमा बाहिर आइरहेका छन्। त्यो म संसदप्रति जवाबदेही हुनुपर्छ। म सार्वभौम नेपाली जनताको चाहिँ कार्यकारी प्रमुख भएको नाताले मैले यी कुरा टकटक विषयमा मैले चाहिँ जनतालाई जवाब दिनुपर्छ, संसद मार्फत जनतालाई जवाब दिनुपर्छ भन्ने कुरा म कहिले पनि मनन गर्नुभएको जस्तो लाग्दैन मलाई। संसदलाई अटेन्ड गर्ने, त्यही संसदबाट निर्वाचन गरेर आउने, संसद अटेन्ड गर्ने र आफ्नो मनोमानी ढङ्गबाट जहाँ जुनसुकै जे जस्तो गरे पनि मैले हुन्छ भन्ने जग्गामा मनोगत एक किसिमको चाहिँ एउटा ध्येय पलाएको छ। त्यो ध्येयले मुलुकलाई गन्तव्यतिर जान सक्दैन कि भन्ने प्रश्न चाहिँ अहिले मुलुकमा चाहिँ खडा भएको जस्तो देखिने स्थिति छ। त्यो हुनाले संसदमा कालो चस्माको बारेमा, उहाँको चाहिने निजी भ्रमणको बारेमा, उहाँको अहिले सुरक्षा निकायलाई चाहिने थाहै नदिकन आफ्नै मनोमानी तरिकाले हिँड्नु, देशको कार्यकारी प्रधानमन्त्री, देशको गृहमन्त्रीले यो खेलाँची तरिकाले सुरक्षा निकायलाई अनदेखा बनाएर आफ्नो मनमानी ढङ्गले चाहिँ हिजो अलि बालहटपनले अगाडि जाने स्थिति सिर्जना हुने हो भने नेपालको गरिमा, प्रधानमन्त्री पद्धतिको गरिमालाई कमजोर बनाउँछ कि भन्ने मेरो एक किसिमको चाहिँ एउटा धारणा हो। तर त्यसो नहोस् भन्नको निम्ति सम्माननीय प्रधानमन्त्रीजीलाई, यो सरकारलाई मेरो चाहिँ हम्बल रिक्वेस्ट के हो भने तपाईँ जनताको प्रतिनिधि हो, होइन? जनताले तपाईँको पार्टीलाई 2/3 बहुमत दिएर चाहिँ मुलुक र जनताको निमित्त काम गर्नुहोस्, समृद्धिको बाटा ल्याउनुहोस् भनेर म्यान्डेट दिएको छ। त्यो समृद्धिको खाका र मुलुक र जनताप्रतिको चाहिँ जवाबदेहिताको निमित्त तपाईँ एक्लै चाहिँ कालो चस्मा लगाएर एक्लै चाहिँ विभिन्न किसिमका चाहिँ एउटा बजारमा आएका चाहिँ प्रपञ्चका नारा
तर उहाँले भन्नुभयो भने म एक्लै छु, हिजो पनि एक्लै थिएँ, आज पनि एक्लै छु, मलाई एक्लै राखियो या एक्लै भए भन्नुभयो नि त उहाँले देश निर्माणको सवालमा त या भ्रष्टाचार निवारणको सवालमा उहाँले त्यो स्टेटमेन्ट दिइरहँदाखेरि मान्छेहरूले विभिन्न किसिमका भन्दै हुनुहुन्छ। उहाँ अब संसदमा गएर किन टाइम वेस्ट गर्ने, किन सवाल जवाबमा चाहिँ समय खेर फाल्ने काम गर्ने हो भन्ने उहाँको बुझाइ थियो, भाषण गर्ने होइन, विगतकाले गरे त्यो भन्ने पनि छ। संसदप्रति प्रधानमन्त्रीको चाहिँ के लाग्छ बुझाइ तपाईँलाई?
हो। त्यही त, उहाँ एक्लै हुनुहुन्न नि, उहाँसँग राष्ट्रिय स्वतन्त्र पार्टी छ, 2/3को सरकार छ, काम गर्ने प्रशस्त चाहिँ उहाँसँग चाहिँ आधार के अरे चाहिँ वातावरण बन्ने एउटा चाहिँ ऊ छ र एक्लो हो भन्ने कुरामा उहाँलाई चाहिँ त्यो चाहिँ कन्फिडेन्स किन लुज गर्नुभएको? उहाँले 2/3 सरकार छ, उहाँले चाहेको भए मुलुकको सुशासनको कुरा ल्याउन, सुशासन भ्रष्टाचार न्यून गर्नुपर्छ, पुराना पार्टीहरूले चाहिँ 30-35 वर्षमा केही पनि गरेन, म यी पुराना पार्टीहरूले चाहिँ विभिन्न किसिमका चाहिँ सुशासन विरुद्ध भ्रष्टाचार विरुद्ध काम गरेर त्यसलाई तह लगाएर मुलुकलाई समृद्धिको बाटो ल्याउँछु भनेर काम त गरिरहनु भएको छ त, खै त पार्टी परिणाम छैन। त्यो भएको हुनाले हामी निषेध विभेदको राजनीति यात्रा सुरु गऱ्यौँ होइन। जस्तै सुशासनको नाममा भ्रष्टाचार सबभन्दा ठुलो शत्रु हो भन्ने एङ्गलबाट चाहिँ सरकार एक हिसाबले गइरहेको छ। भ्रष्टाचार नै सबैभन्दा ठुलो चाहिँ शत्रु होइन, सबभन्दा बेरोजगारी र अशिक्षा र चाहिँ गरिबी हो। गरिबी, बेरोजगारी, अशिक्षा किन भइरहेको छ त्यसप्रति चाहिँ यो सरकारले चाहिँ तन मन वचनका साथ लागेर काम गरोस् न, अटोमेटिक रूपमा चाहिँ सुशासन भ्रष्टाचार न्यूनीकरणको बाटोबाट सरकार अगाडि जान्छ। त्यतातिर ध्यान केन्द्रित नहुने, पुराना पार्टीले यति वर्ष मन्त्री बने, यति वर्ष के अरे चाहिँ सरकारी पदमा बसे, यिनले अकुत सम्पत्ति कमाए, त्यो सम्पत्ति नै जफत गरेर यिनलाई चाहिँ जेलै कोच्नुपर्छ, जेलै हाल्नुपर्छ, यिनलाई चाहिँ सजाय नै दिनुपर्छ भन्ने मनोगत चाहिँ एउटा चाहिँ भावनाबाट सरकार अगाडि बढ्यो। त्यतातिर होइन, त्यो त्यही बाटो छोडेर मुलुकको चाहिँ समृद्धिका खाकाहरू कहाँबाट सिर्जना गर्न सकिन्छ, विकासका निर्माण कसरी गर्न सकिन्छ, रोजगार र बेरोजगारलाई रोजगारका वातावरण कताबाट सिर्जना गरिन्छ, अशिक्षा छ अशिक्षालाई शिक्षा, गाउँ गाउँ बस्ती बस्तीमा शिक्षा र स्वास्थ्य र रोजगारका वातावरण कसरी सिर्जना गर्न सकिन्छ भन्ने सवालमा राष्ट्रिय बहस खडा गरेर सबै दलको सहमति, सबै दलको चाहिँ सहकार्य र मुलुकको माझ एउटा संवादको वातावरण गराएर काम गर्ने आदर्श सिर्जना गर्ने र गर्ने वातावरण त राजनीति बिस्तारै स्थायी हुँदै जान्छ। सरकार दुई तिहाई छ, काम गर्न अप्ठ्यारो छैन नि उहाँलाई। तर स्वयं सम्माननीय प्रधानमन्त्रीको चाहिँ एक्टिभिटी, स्वयं प्रधानमन्त्रीबाट जुन एउटा देखिएका गतिविधिबाट नै नेपाली जनता र राजनीतिक दलमा शङ्काको सञ्चय सिर्जना भएको छ भन्ने मेरो चाहिँ विशेष।